च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज त के को बारेमा म भिडियो बनाउँदैछु तपाईँलाई भन्दैछु भनेदेखि अहिले चाहिँ अब फागुन चाहिँ चुनावको बारेमा भन्दैछु, चुनाव हुँदैछ भनिरहेको छ नि। चुनाव सुनाव चाहिँ अब अहिले चाहिँ हुँदैन। पहिला जेन्जीको माग पुरा हुनु पर्यो, चुनाव भए पनि जेन्जी नै आउनु पर्यो। अब यो देशको लागि चाहिँ बलिदान दिएर चाहिँ कसले त यो यत्रो भनौँ न तपाईँको भदौ 23 गते र 24 गते त यत्रो आन्दोलन भएर चाहिँ सुशीला कार्की त अहिले त्यो कुर्सीमा बसेर चाहिँ जेन्जी भाइ बहिनीलाई पिट्नु पाउँछ। अहिले हेर्नु त भिडियोमा हेर्नु त कसरी लछार पछार गरिरहेको छ। त्यस कारणले गर्दाखेरि म के भन्छु नि, यो बुढाहरूको नेताहरू जो सुकै होस् यिनीहरूको अन्त्य गर्नुपर्छ भनेको मतलब मैले यिनीहरू भने चाहिँ रुखको ठुटा हो, यिनीहरू जरा हो, यिनीहरूलाई उखालेर फाल्नुपर्छ। जबसम्म यिनीहरूलाई उखालेर फालेर नयाँ बोट रोप्दैन तबसम्म नेपाली जनताहरूले यसरी नै दुःख पाइरहन्छ। जब अहिले दुःख पाइरहेको छ जेन्जीले एक गल्ती मिस्टेकको कारणले, मैले पहिला पनि भिडियो बनाएर बारम्बार भनिरहेको थियो कि जेन्जीले सुशीला कार्की प्रधानमन्त्री बनाउनु हुँदैन, मैले भनिरहेको। बरु हर्क साम्पाङलाई दिए भए के फरक पर्दैन होला, हर्क साम्पाङ त सुशीला कार्की भन्दा अलिक यङै नेता हो होइन। बुढी भनौँ न 75 वर्षको केपीलाई हटाएर 72 वर्षको सुशीला कार्कीलाई राखेपछि देश कस्तो होला त? 50 वर्ष माथि कटेपछि मान्छेको स्मरण शक्ति कमजोर हुन्छ, बिर्सिने बानी हुन्छ मान्छेलाई। आज बोलेको कुरा भोलि त्यही बोल्छ, पर्सि त्यही बोल्छ भनेदेखि नि देश थोरै चलाउँछ। उनीहरू आफू हिँड्नुलाई बडीगार्ड चाहिन्छ समातेर, देश कसरी चलाउला यस्तो बुढीहरूले? ल भन्नु त। अहिले नेपाल कस्तो अवस्थामा छ, एकदम नाजुक अवस्थामा छ। जतिखेर पनि विदेशीले हस्तक्षेप गर्नु सक्छ। किनभने हाम्रो देशमा एउटा एकदम भनौँ न एउटा लिडर छैन कि, मजबुत एकदम लिडर छैन कि, लिडरको खाँचो छ। यो चाहिँ जेन्जीहरू आउनुपर्छ। मेरो माग चाहिँ के छ भनेदेखि न रवि आएर पनि रविले नि के गर्दैन, न बालेनले के गर्छ। बालेनलाई त जेन्जीहरूले आऊ तिमी प्रधानमन्त्री बनाऊ र देश चलाऊ भनेर भनेको थियो। बालेनले के गर्यो, सुशीला कार्कीलाई सपोर्ट गरेर के भन्यो भनेदेखि म सुशीला कार्कीलाई सपोर्ट गर्छु, तिमीहरू पनि सुशीला कार्कीलाई सपोर्ट गर, 6 महिनाको लागि म चाहिँ राजनीतिमा आउँदैन, म भनेको चाहिँ 5 महिनाको 5 वर्षको लागि चाहिँ प्रधानमन्त्री बन्छु भनेर भनेको थियो कि थिएन? ल भन्नु त। जुन घडी भनौँ न एकदम नाजुक अवस्थामा त्यतिखेर सबले चाहिँ बालेन बालेन तिमी आऊ देश बचाऊ आऊ भनेर त्यत्रो पटक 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 भन्दा पनि बालेन चाहिँ कानमा रुवा घोसेर चुप लाएर बसेर देशको लागि चाहिँ आएन। अब अहिले आएर चाहिँ भनौँ न अहिले अब चुनाव हुन्छ, चुनावको लागि आएर चाहिँ मन्त्रीको लागि चाहिँ पुरा बसिरहला, कसैले पनि अहिले सपोर्ट गर्दैनन्। किन भनेदेखि अब न प्रधानमन्त्री बालेन हुन्छ न रवि हुन्छ। रविले पनि पैसा नखा भई 2 करोड 85 लाख भनौँ न धरौटी। धरौटी भने के हो? धरौटीको अर्थ भने के हो? म तपाईँ आज बुझाउँछु। धरौटीको अर्थ भनेको तपाईँले कसैसँग पैसा ल्याएको छ भने, कसैले तपाईँलाई थुन्यो भने तपाईँलाई छुट्नुको लागि सरकारले आफै धरौटी खुलाउँछ। तपाईँको भनौँ न एक हप्ता करिब 2 हप्ता करिब धरौटी खोल्छ, कसैको महिना दिन तपाईँको त्यो पैसाको धरौटी भन्छ। त धरौटी भनेको चाहिँ मुद्दा जितेको खण्डमा त्यो पैसा तपाईँलाई आउने हो, मुद्दा हारेको खण्डमा त्यो पैसा जान्छ। धरौटी भनेको तपाईँ 1 लाखको तपाईँले बिगो तिर्नुपर्छ 10,000 मात्र, 1 लाखको 10,000। त्यही भएर त चोर लुटेरा फटेराको तपाईँको अहिले भनौँ न कति छ, 2 करोड खाएर जेलमा बस्दिन्छ आनन्दले, 2 वर्ष 3 वर्ष त्यत्तिकै पैसा पचाइन्छ। त्यस कारणले गर्दा म के भन्छु भने रविले यदि फाइनेन्समा घोटालो नगरेको भए, रविको काहीँ पनि हातले भनौँ न पैसा नलिएको भए धरौटी के को लागि त्यत्रो धरौटी खोल्यो? 2 लाख 85 लाख के को लागि त्यत्रो धरौटी खोल्यो? ल भन्नु त, मैले तपाईँलाई भनिहालेँ 1 लाखको बिगो 10,000 भनेपछि त्यो त करोडौँको भएन त। कति करोड चाहिँ रविले चाहिँ जनताको पैसा खाएको रहेछ त। त्यही जनताहरू चाहिँ मूर्खहरू भेडाहरू, तिमीहरू कुरा सुन, कुरा बुझेर मात्रै रविको सपोर्ट बालेनको सपोर्ट गर क्या तिमीहरू। तिमीहरू जस्ताले गर्दाखेरि आज देशको हालत हाम्रो नेपाल यस्तो भएको छ। तिमीहरू कुरा बुझेर को मान्छे सत्य हो को मान्छे के हो कुरा बुझेर मात्रै बोल क्या तिमीहरू, सपोर्ट गर तिमीहरू। मैले नगर भनेको होइन। रवि के, रविले पैसा नखा हो त, नखा भए त्यत्रो धरौटी छुट्छ। रविले पैसा खाएकै हो र रविले पैसा खा भने त्यत्रो समयसम्म रविलाई थुनेको न त नर्मल मान्छेलाई थुन्ने भने 24 घन्टा बाहेक थुन्नु सक्दैन बिना सबुत, सबुत भएर थुनेको हो। त्यस कारणले गर्दाखेरि रवि धरौटीमा बिगोमा छुटेको हो। अझै वाह वाह गरिरहेको छ जनता, ओहो आऊ ओहो रवि दाई अन्धा भक्त हो तिमीहरू। म के भन्न चाहन्छु भनेदेखि अन्धभक्त भन्छु यस्तोलाई, किन भनेदेखि रवि पनि कुनै स्वार्थ बिना स्वार्थ आएको होइन राजनीतिमा, किनभने नत्र भए अमेरिकामा ग्रिन कार्ड पाएको मान्छे मजाले आफ्नो लाइफ चलेको सेटल भएको मान्छे थोरै यहाँ आउँछ। नेपालमा के छ? नेपालमा कसलाई बस्नु मन छ? ल छातीमा हात राखेर भन त तिमीहरू सबैजना, नेपालमा बस्नु मन कसलाई हुँदैन र कसलाई हुन्छ? अनि स्थिति अनुसार त नेपालमा बस्ने मन कसलाई हुन्छ? कसलाई पनि हुन्छ। सबैजना अस्ट्रेलिया जानु पाए हुन्थ्यो, अमेरिका जानु पाए हुन्थ्यो, उतै सेटल हुनु पाए भन्ने हुन्थ्यो। सेटल भएको मान्छे फर्केर आउँछ। यो भनेको प्रिप्लान हो। रविलाई कसले डाक्यो त? कसले बनायो गृहमन्त्री? पुष्पकमल दाहालले बनायो। को हो त्यो भने? प्रचण्ड, जो चाहिँ 17,000 मान्छे मारेर आएको, उसले बनाएको के अरे गृहमन्त्री बनाएको रविलाई। अनि भनौँ रवि दुई दुईचोटि गृहमन्त्री भयो, केही गर्यो त रविले? के भनेको थियो? ए म यस्तो गर्छु, म उस्तो। नेताहरूले भने गफै हो क्या, गफमा गफ बिगाउने हो, नेताहरूको गफ जनताले सुन्ने पत्याउने। रविले नि केही गर्दैन, बरु बालेनले अलिअलि विकास गरेको छ, अलिअलि धेरै गरेको छ विकास चाहिँ। बालेनमाथि त मलाई एउटै हो क्या, मलाई त बालेनलाई पहिला बालेनलाई सपोर्ट गर्छु, भिडियो बनाउँछु। बालेनमाथि चाहिँ प्रधानमन्त्री बन्नु न, बालेन जसरी आएन नि सुशीला कार्कीलाई सपोर्ट गरेपछि मलाई बालेन पनि ठिक लाग्नु छोडेर बालेनले स्ट्याटस लेखाएको थियो थिएन अमेरिकालाई इन्डियालाई के भनेर लेखाएको थियो। त्यो भोलि बिहानै भिडियो मेटेपछि बालेन पनि डराउँदो रहेछ र बालेन पनि विदेशीबाट चल्ने एउटा सङ्गठन हो। तपाईँलाई थाहा नै छ नि, बालेनको भिडियो तपाईँहरूले हेरिरहनु भयो होला। नेपालमा छ नि जो राजनीतिमा आउँछ नि, मै होस् जो सुकै पनि होस् क्या, बिना स्वार्थ कोही पनि राजनीतिमा आउँदैन, सबै स्वार्थै लिएर आउने हो क्या। त्यस कारणले गर्दाखेरि हामीलाई यस्तो लिडरको खाँचो छ कि त्यो जेन्जीले मात्रै पुरा गर्नु सक्छ कि, किनभने यो देशमा यत्रो बलिदान दिएर 70-72 जना चाहिँ मरेर त यो देशमा चाहिँ अहिले सुशीला कार्की चाहिँ कुर्सीमा बसिरहेको छ नि। म के भन्नु चाहन्छु सुशीला कार्कीलाई नि भनिदिनु, अहिले त्यो भाइहरूलाई तपाईँले छानी छानी पिट्नु मिल्छ त्यसरी। त्यही जेन्जीले गर्दाखेरि तपाईँ आज कुर्सीमा बसेको छ र जेन्जीको माग चाहिँ किन पुरा नगर्नु भएको? तपाईँ जेन्जीको माग के छ र? जेन्जीले यति भनेको छ कि भ्रष्टाचारको अन्त्य हुनु पर्यो र नेताहरूलाई जेलमा कोच्नु पर्यो। कोच्यो त सुशीला कार्कीले। मैले तपाईँलाई पटक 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 भिडियो बनाएर भनिरहेको छु कि तपाईँलाई सुशीला कार्कीले केही गर्नु सक्दैन। सुशीला कार्की भनेको डरपोक, एक नम्बरको कामै नलाग्ने आइमेलाई राखेर कुर्सीमा राखेको छ, स्ट्याचु जस्तो हो क्या सुशीला कार्की भनेको, टक्क उभिने मात्रै केही काम गर्नु सक्दैन। र अहिले बालेनको ओमप्रकाश गृहमन्त्री हाम्रो नेपालको, न त्यसले चाहिँ के गर्छ, कसले नि केही गर्दैन के, सबैजना त्यही हो क्या, पुरानो भनौँ न पार्टीको नै सेवा गरिरहेको छ क्या तिनीहरूले। खै त केपी ओलीले समातेर देखाउन सक्यो? महेश बस्नेतले के पुरा च्यालेन्ज दिइरहेको थियो सुशीला कार्की, हामीलाई छोडेर देखाएको त त्यसपछि चाहिँ थाहा हुन्छ हामी को हो भनेर भन्दा पनि समातेर सक्यो। यहाँ त यस्तो हो क्या, समात्ने भने कस्तो भन्दा बिना पावर, जस्तो अहिले म बोलिरहेको छु भोलि मलाई पनि समात्नु सक्ला, अब मैले त खोइ चिनेको छैन। हो हामी जस्तो व्यक्तिलाई चाहिँ हामीले त्यो राम्रो कुरा बोलेको कारणमा हामीलाई दबाउनु खोज्छ यिनीहरूले क्या। त्यस कारणले गर्दा म के भन्छु भनेदेखि सुशीला कार्कीले केही गर्दैन, बालेनले केही गर्दैन, रविले नि केही गर्दैन, कोही माइकल लालले नेपालमा अब कोही केही गर्ने पनि छैन। र अब देश चलाउने भनेको जेन्जीले हो र प्रधानमन्त्री जेन्जीले बन्नु पर्यो, हरेक त्यो जेन्जीले चलाउनु पर्यो। किन जेन्जी भनेको पढालेखा युवा, युवाले देश चलाए त राम्रो हुन्छ भने यो बुढेसकालको मरिन लागेको बुढाहरूले देश चलाएर हुन्छ। सुशीला कार्कीलाई त देशको झपारे पनि हटेका भएर जाला नि बेर छैन त्यो बुढीलाई, किन भनेदेखि त्यस्ता त्यस्ताले देश चलाउँछ भने देश चलाउन हुनु पर्यो, तातो रगत हुनु पर्यो, जोस हुनु पर्यो, जागर हुनु पर्यो, अनि देश चल्छ त। ए मोरला बुढी आज सुत्यो भने भोलि हुन्छ हुन्छ थाहा, त्यस्ताले देश चलाउँछ त। मैले पटक पटक भनेको त्यो सुशीला कार्कीलाई दिन्छ त। बरु बालेनले हर्क साम्पालाई सपोर्ट दिए भए के फरक पर्थ्यो र? किन दिन थाहा छ हर्क साम्पालाई सपोर्ट बालेनले, बालेन र हर्क साम्पा अलिकति मिल्दैन, त्यही भएर अब न बालेन हुन्छ प्रधानमन्त्री न रवि हुन्छ। रवि पनि भनौँ न कतिको पैसा खान्छ रविले पनि सबलाई थाहा नै छ नि, अन्धभक्तहरूको लागि त थाहा छैन होइन। रवि चाहिँ भगवान, आमै उनीहरूको भगवान नै हो रवि, भगवान भएर होला कतिको त तपाईँको भनौँ न त्यत्रोचोटि गृहमन्त्री बन्यो, दुईचोटि गृहमन्त्री बन्दा एकचोटि बन्यो, एकचोटि ल केही एक महिनाको लागि बन्यो, उसको दोहोरो नागरिकताको कारणले गर्दाखेरि चाहिँ बनेन। उसले पहिले भन्नु पर्दैन मेरो दोहोरो नागरिकता छ, म चाहिँ अमेरिकामा बसिरहेको, मैले अमेरिकाको चाहिँ भनौँ न पासपोर्ट त त्यागेको छैन, पहिले भन्नु पर्दैन। हरेक मन्त्रीको अहिले छापा मार्यो भने हरेक मन्त्री हरेक नेताको दुई दुईटा नागरिकता हुन्छ, तर कसले छानबिन गर्ने भने छानबिन गर्ने कसले? सबभन्दा पावर भनेको काङ्ग्रेस एमाले नै हो। अहिले सरकारमा नभए पनि सबभन्दा पावर भनेको काङ्ग्रेस एमाले माओवादी नै हो क्या, जुन जोगी आयो नि कानै चिरेको भने जस्तो।
उनीहरू सरकारमा नभए पनि उनीहरूकै पावर चल्छ के। त्यस कारणले गर्दा सुशीला कार्की चुप, गृहमन्त्री चुप छ, तै चुप मै चुप, कसले के गर्ने यहाँ? जो चाहिँ अब जेन्जीहरूलाई भटाभट समातेर पिटिरहेको छ सोझो, उनीहरूले गर्दाखेरि चाहिँ अहिले चाहिँ सुशीला कार्की प्रधानमन्त्री पनि अहिले उनीहरूलाई पिट्ने। ल हेर्नु, अहिलेको जमाना भलो भलो गर्ने जमाना होइन क्या। मैले त्यतिखेर नि भनेको थिएँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर जेन्जीहरूले मिस्टेक गरेको छ, यो मिस्टेक चाहिँ ठुलो या त्यो क्षतिवृद्धि हुन्छ। अहिले यो मिस्टेकले गर्दाखेरि जेन्जीहरूले नै दुःख पाउँछ भने त्यो अहिले जेन्जीहरूले दुःख पाएको पाएन। जेन्जीको माग कसैले सुन्छ? जो कराउँछ त्यसलाई पुलिसहरूले पिट्दै अहिले कसरी जेलमा खोजिरहेको छ। त्यस कारण मैले पटक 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 भनेको तपाईँले सबै एकदम राम्रो गर्यो, देश परिवर्तन गर्यो, आन्दोलन पनि भयो, सबै ठिक भयो, तर प्रधानमन्त्री बनाउनुमा तपाईँले एउटा सानो गल्ती, त्यो एउटा सानो गल्तीको भार कति तपाईँले हर्क साम्पाङलाई सपोर्ट दिए के फरक पर्थ्यो त्यतिखेर? केही फरक पर्थेन। सुशीला कार्कीलाई सपोर्ट दियो, सुशीला कार्कीलाई सपोर्ट, सुशीला कार्की भनेको काङ्ग्रेसको मान्छे हो। काङ्ग्रेसको मान्छे भनेको को हो? शेरबहादुर देउवाको मान्छे हो सुशीला कार्की भनेको। अनि हुन्छ अहिले भनौँ त के अरे त्यो जेन्जीहरूले एक दुई थप्पड पिटेर चाहिँ बाहिर जाने उपचार गर्नुको लागि कसको पैसा? हाम्रै पैसाले होइन। के भएको छ तिनीहरूलाई भनेको? हिँडेर गएको मान्छे वहाँनिर गएर त के अरे हुल चेयरमा यसो चढिरहेको देखेर त पुरानो भिडियो हेर्नुभयो कि तपाईँले उपचार गर्नु गयो भनेर। अनि के अरे पासपोर्ट चाहिँ यिनीहरूको चाहिँ रोक्का गरेको छ र यिनीहरू भाग्नु पाउँदैन यहाँ त्यहाँ भनेर टिभीमा कोही मिडियाहरू फटा मिडियाहरू छ क्या प्रचार गर्ने। यो पासपोर्ट रोकिएको हो, रोका भए प्लेन चढेर जाला के नागरिकताले प्लेन चढ्नु जानु पाउँछ अर्को देशमा? पाउँछ? पाउँदैन नि, पासपोर्टै चाहिन्छ। अनि कहाँ गरेको रहेछ, के रोकेको रहेछ त? केही पनि छैन के। त्यो भने म त्यो नेपालमा हेर्नुहोस्, म सिधै लेखेर पनि बोलिदिन्छु र भनेर पनि बताइदिन्छु, जुन जोगियाले कारै चिरेको फेरि पनि घुमी फेरि नै आउने भनेको म चाहिँ जेन्जीलाई सपोर्ट गर्छु, आउने भने काङ्ग्रेस एमाले म आउँदिनँ, मैले अहिले भन्दैछ ल्याउँछु। किनभने कति जेन्जीहरू बिगिसक्यो क्या, जेन्जीहरूलाई किनिसक्यो, खरिदिसक्यो, कसैलाई ब्ल्याकमेल गरेर होला, कसैको तिमीहरूको सन्तान नै सकाइन्छ, तिमीहरूले चाहिँ अब आवाज उठायो भने भनेर भनेको होला क्या जेन्जीहरूले। त्यस कारण अहिले जेन्जीहरू चुप्प छ। पहिला कस्तो बोलेको छ, अहिले हेर्नु त तै चुप मै चुप। जेन्जीहरू पनि त्यस्तो पहिलाको भनौँ न बोलेको छैन क्या। सबैलाई ज्यानको माया हुन्छ साथीहरू, सबैलाई ज्यानको माया हुन्छ, आफ्नो फ्यामिलीको माया हुन्छ, हो कि होइन? उनीहरूसँग पावर पनि छ, पैसा पनि छ क्या। त्यस कारणले गर्दा घुम्दै फिर्दै यत्रो त्यही नेपालमा चाहिँ भनौँ न ठुलो एउटा परिवर्तन भयो। फेरि आएर राज गर्ने भनेको काङ्ग्रेस एमाले माओवादी नै हो, मैले अरू देखाएको कोही पनि छैन। रविले नि के गर्नु, रवि पनि त्यो कुकुर जस्तै हो, घुग्नी मात्रै हो, टोक्ने होइन। अब बालेन मेरोभन्दा माथि कहिले जिन्दगी नजाने भयो, त्यसको औकातै मेरो, त्योभन्दा माथिले गर्नु पनि सक्दैन, किनभने मिल्दै मिल्दैन। कहाँबाट गर्ने भने चोरहरूसँग मिल्नु पर्यो नि त। नेताहरू भने चोर हो एक नम्बरको, अब चोरहरूसँग मिल्न चोरै बन्नु पर्यो। अब चोर त भन्दै भन्दै अनि कहाँबाट मिल्छ भने। त्यस कारणले गर्दा हेर्नु साथीहरू, तपाईँहरूले यत्रो परिवर्तन गरे मेरो भाइ बहिनीहरूले, म के भन्छु नि, आफै उठ्नुहोस् र सुशीला कार्कीलाई राजीनामा दिनु भन्नु र ओम प्रकाशलाई जेनजी आफै उठ्नुहोस् र 10 वर्षको लागि चाहिँ देश चलाउनु एकदमै देश पनि विकास हुन्छ, राम्रो हुन्छ। फेरि पुरानै त्यत्रो भनौँ न पुरानै नै मन्त्री प्रधानमन्त्री बन्यो भने त हाम्रो जो जसले जेनजीमा आन्दोलन गरेको, जो जसले अहिले शेरबहादुर देउवालाई पिटेको थियो त्यसलाई छानी छानी खोरमा हानेर त्यसलाई लापत्ता बनाएन भने मलाई भन्नु त्यतिखेर तिनीहरू कस्तो मान्छे हो, तिनीहरूले केसम्म गर्नु सक्छ भनेर। त्यस कारणले म के भन्छु साथीहरू, यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्नु होला। मैले त्यस्तो केही गल्ती बोलेको जस्तो त लाग्दैन, गल्ती बोलेको छ भने चाहिँ माफ गरिदिनु होला होइन। मैले त किन भनेदेखि जेनजीले देश चलाउनुपर्छ।